जहाँ तास खेलिन्छ, जुवा खेलिन्छ, कौरा खेलिन्छ, यस्ता यी जुवाजन्य पदार्थहरू जुन चिजहरू खेलिन्छ त्यो ठाउँमा गएर बस भनिदिनु भयो। यसमा के हुन्छ? असत्य हुन्छ। जुवा खेलेको ठाउँमा सत्यता कहिल्यै पनि हुँदैन, असत्य मात्रै हुन्छ त्यहाँ। यस कारणले गर्दाखेरिमा यो जुवा खेलेको ठाउँमा, जुवा खेल्ने ठाउँमा त्यहाँ गएर बस भनेर बताउनु भयो। पहिलो ठाउँ। दोस्रो ठाउँ भनेको जहाँ मदिराको व्यापार हुन्छ, जहाँ मदिरा खान्छन् त्यो ठाउँमा गएर बस भन्नुभयो। मदिरा भनेको थाहा छ के होला? जाँड रक्सी, मदिरा। यस प्रकारबाट त्यो ठाउँमा गएर बस भनिदिनु भयो जहाँ धेरै मद हुन्छ, अहङ्कार हुन्छ, खाइसके पछाडि तछाड मछाड गर्न थाल्छ, बलवान हुँ भन्न थाल्छ। यस कारणले गर्दाखेरिमा त्यो ठाउँमा गएर बस भनिदिनु भयो। तेस्रो ठाउँ भनेको जहाँ देह व्यापार हुन्छ, शरीर किनबेच हुन्छ, पैसाले यस्तो प्रकारको वेश्यावृत्ति हुने ठाउँमा गएर बस भन्नुभयो। चौथो ठाउँ कहाँ गएर बसौँ त भन्दा चौथो ठाउँ भनेको जुन ठाउँमा हत्या हुन्छ, हिंसा हुन्छ, काटमार हुन्छ, चोरी चारी पैठारी, लुटपाट, झगडा यस्तो यस्तो हुन्छ नि, त्यो ठाउँमा गएर बस भनिदिनु भयो। यसै कारणले गर्दा जुन ठाउँमा बढी हुल्लङ्गा हुन्छ त्यो ठाउँमा पनि कलीले बास गरेको हुन्छ। कहिलेकाहीँ गल्ती नै नभए मान्छेले नै पिटाइ खाएर आउँछ नि, म त बाटो हिँडिराखेँ अब मलाई पिट्यो भन्छ नि। त्यो कलीको प्रभावले गर्दाखेरिमा त्यहाँ जानेले नि खान्छ, आन्दोलन गर्न जानेले नि खान्छ, आन्दोलन नगर्नेले नि पिटाइ खान्छ। यसै भएको कारणले गर्दाखेरिमा त्यस्ता ठाउँबाट हामी परै रहनुपर्छ। अनि अर्को कुरा भनेको चारौँ ठाउँ त भयो, पाँचौँ ठाउँ अलि राम्रो ठाउँ पाऊँ कि भगवान लौ न राजा भनेर बिन्ती गर्दाखेरिमा राजाको मन पनि कमलो। राजाले के भन्नुभयो त भने ल ठिक छ, तिमी बस्ने नै हो भनेदेखि गएर सुनमा गएर बस भनिदिनु भएको थियो। कली गएर सुनमा गएर बस्यो, सुनमा गोल्डमा गएर बस्यो। शनि गएर जब त्यहाँबाट कली गएर त्यहाँ बसिसकेपछि अनि अब भनाइ के छ भनेदेखि लोकमा भनाइ चाहिँ के छ भने जसले अधर्म गरेर कमाएको धन सम्पत्तिले जोडेको सुन हुन्छ नि, अरूलाई चोरेर कमाएको, अरूलाई लुटेर कमाएको, घुसखोरी गरेको, तस्करी गरेको, विभिन्न प्रकारबाट इत्यादि नराम्रा कामहरू गरेर कमाएको धन सम्पत्तिबाट जोडेको त्यो सुनमा चाहिँ कलीको बास हुन्छ भनेर बताइएको छ भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। अनि कली पाँच ठाउँमा गएर बस्यो। यसै कारणले गर्दा उन्नति चाहनेवाला, प्रगति चाहनेवाला व्यक्तिले यी पाँचवटा चिजहरूको सेवन गर्न हुँदैन। पाँचवटा चिजहरूको मतलबै गर्न हुँदैन। के केमा? जुवा, तास, जाँड रक्सी, त्यस्तै प्रकारबाट देह व्यापार, अनि अर्को हत्या, हिंसा, काटमार, लुटपाट, हुलदङ्गा, र अर्को कुरा भनेको सुवर्ण, सुन, धन सम्पत्ति इत्यादि कुराहरूमा यसमा धेरै मोह राख्यो, यसमा धेरै चाख राख्यो भनेदेखि प्रगति हुन सक्दैन। उन्नति प्रगति गर्नका लागि यस्ता चिजहरूलाई त्याग्नुपर्छ, अनि मात्रै हाम्रो उन्नति प्रगति हुन सक्छ। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। लौ त कली गएर त्यसरी बस्यो। अनि त्यहाँबाट समय चल्दै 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 जाँदाखेरिमा राजा परीक्षित पनि शिकार खेल्न गएका प्रसङ्ग। राजा परीक्षितले शिकार खेल्दै खेल्दै जाँदा शमीक ऋषिको गलामा मरेको सर्प लगाइदिएका आखिरमा गएर उनलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मर्ने भन्ने श्राप परेको प्रसङ्ग। अनि उनी घर बार सारालाई छोडेर गङ्गा तट किनारमा गएर भगवान परमात्माका कथाहरू श्रवण गर्नका लागि बसेको प्रसङ्ग। त्यस्तै गरेर राजा परीक्षितलाई अन्तिममा गएर मुक्ति दिलाउनका लागिमा शुकदेव स्वामी श्रीमद् भागवत महापुराण श्रवण गराउनका लागिमा त्यही गङ्गा तट किनारमा आएको प्रसङ्ग प्रथम स्कन्धमा। द्वितीय स्कन्धमा गइसकेपछि अहिले शुकदेव स्वामीले जब राजा परीक्षितले गरेको प्रश्नको उत्तर दिँदै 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 जानुभयो। अब शुकदेव स्वामीको र राजा परीक्षितको संवाद हुन्छ श्रीमद् भागवत महापुराणमा। राजा परीक्षितले के प्रश्न गर्नुभएको थियो भने, मर्नेवाला व्यक्तिले अन्तिममा के गर्नुपर्छ? हामी सबैजना मर्ने नै हो नि, होइन र? अजर अमर त यहाँ कोही पनि छैन नि, कोही छ र? अजर अमर कोही पनि छैन, सबैजना मर्ने नै हो। तर कहिले मरिन्छ केही पनि थाहा छैन। भोलि पर्सि 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, कहिले मरिन्छ थाहा छैन। तर हामी सबैजना मर्नेवाला व्यक्ति हो। हामीले के कर्तव्य गर्नुपर्छ, हामीले गर्नुपर्ने काम के हो त? यस्ता प्रकारको प्रश्नको उत्तर दिनुहोस् भनेर यिनै कुराहरू बताउनुभयो। अनि त्यहाँबाट उहाँले के भन्नुभएको छ भने, जन्म लाभ परपुंसाम अन्त्य नारायण स्मृति। जन्मिसकेपछि मनुष्यको कर्तव्य भनेको के हो त भन्दा अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको स्मृति गर्ने हो भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै प्रकारबाट अहिले प्रश्न र उत्तरका कुराहरूको द्वारा संवादद्वारा अहिले द्वितीय स्कन्ध पनि परिपूर्ण गर्नुभयो। तृतीय स्कन्धमा गइसकेपछि विदुरको र उद्धवजीको भेट हुन्छ। अनि त्यहाँबाट उद्धव भनेको श्री कृष्ण भगवान परमात्माको प्यारो सखा मित्र। जब कृष्ण भगवान परमात्माले धराधामलाई छोडेर गोलोकधाममा जानुभयो, तब त्यहाँबाट उद्धव महाराज अहिले बदरिका आश्रमतर्फ जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा जाँदा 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 यमुना नदीको किनारमा पुगिसके पश्चातमा विदुरसँगको भेट हुनु, विदुरको र जब त्यहाँबाट उद्धवको बिचमा संवाद चल्दै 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 जाँदा कृष्ण भगवान परमात्माका कथाका विषयमा बताउनु भनेर बताउन लाग्नुभयो। त्यही बेलामा कृष्ण भगवान परमात्माको विषयमा बताउनु भयो, धेरै कुराहरू बताउनु भएको छ। जन्मेदेखिका कारागारमा जन्मनु भएको कृष्ण भगवान परमात्मा, हेर्नुहोस् त, भगवानले पनि कति दुःख कष्ट भोग्नु पर्यो कारागारमा, झ्यालखानामा, जेलमा जन्मिनु भएको कृष्ण भगवान। उहाँको माता पितालाई हतकडी र नेलकडी लगाएर कंसले थुनेको थियो। कंस भनेको कृष्णको मामा, कृष्णको मामा कंस। त्यो किन राख्यो, के कसो भयो, यो प्रसङ्गहरू त अब सुन्दै जाँदा आउँछ है, दशम स्कन्धमा आउँछ। तैपनि के भएको थियो, किन तिनीहरूले झ्यालखानामा राख्यो त भन्दा कंसले झ्यालखानामा किन लिएर गएर राख्यो आफ्नो बहिनी र ज्वाइँलाई? बहिनी भनेको देवकी, वसुदेव भनेको ज्वाइँ। किन राख्यो त भन्दा बहिनी र ज्वाइँलाई विवाह गरेर पठाएको बेलामा आकाशबाट एउटा शब्द आएको थियो। कस्तो शब्द भने, हेर कंस, तैँले जसलाई पुर्याउन भनेर जान लागिराखेको छस्, उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर आकाशबाट त्यस्तो आवाज आएको कारणले गर्दा, आकाशवाणी भएको कारणले गर्दा कंसले ओहो यसैको गर्भबाट मेरो मृत्यु हुने भयो भनेर आफ्नो बहिनी र ज्वाइँलाई झ्यालखानमा लगेर, जेलमा लिएर गएर हतकडी र नेलकडी लगाएर थुन्दै थियो। हातमा लगाउने हतकडी भयो, नेलकडी खुट्टामा। यी यस्ता प्रकारका कुराहरू गरिसकेपछि अब यहाँ पनि अपराध गरेको व्यक्तिलाई हिँड्न नमिल्ने गरेर खुट्टामा बाँध्ने हुन्छ नि, हातमा बाँधेका हुन्छ नि, ऊ छिटो छिटो हिँड्न नसकोस् भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। हत्कडी र नेलकडी इत्यादि कुराहरू लगाएर राखिसकेपछि कृष्ण भगवान परमात्मा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र परेको बेलामा जन्मनु भएको थियो। भगवान परमात्मा प्रादुर्भाव हुनुभयो। कृष्ण भगवान जन्मदा चार हातमा जन्मनु भएको थियो। पछि दुई हात हटाएर दुई हातमा मात्रै परिणत हुनुभयो। अनि त्यहाँबाट भगवान परमात्मा कृष्ण जन्मिसके पश्चातमा गोकुलमा लिएर जानुभयो पिताले। गोकुलबाट योगमायालाई लिएर आउनुभयो। त्यस्तै प्रकारबाट कृष्ण भगवान परमात्माको लीलाहरू, कृष्ण भगवानको कथा त दशम स्कन्धमा आउँछ। अब भोलि कृष्ण भगवान परमात्मा प्रकट हुने दिन।
भगवान परमात्मा प्रादुर्भाव हुने दिन भोलि। यस कारणले अब भोलि पर्सि कृष्ण भगवान परमात्माका कथाहरू प्रशस्त आउँछ। कसरी जन्मनु भयो, के के कारणबाट भयो, कहाँ कहाँ जानुभयो, कुन कुन राक्षसहरूलाई मार्नुभयो, अनि गोपिनीसँग कसरी रमाउनु भयो, बाँसुरी कसरी बजाउनु भयो। त्यो बाँसुरी बजाउँदाखेरिमा ती बाछा बाछीहरू, ती गाईहरू कसरी सुन्थे त? कृष्ण भगवान परमात्माले जता बाँसुरी बजाए त्यतै त्यतै मुख लगाएर सुन्ने गर्थे। त्यो यमुना नदीमा चल्नेवाला माछाहरू भगवान कृष्णले बाँसुरी बजाइसकेपछि हलन चल भएर माछा चुपो लाएर एकै ठाउँमा बस्थे। किनभने हलचल गर्ने हो भनेदेखि त पानीको आवाज आउन सक्छ, मैले कृष्ण भगवानले बजाएको बाँसुरी सुन्न पाउँदिनँ, त्यो धुन सुन्न पाउँदिनँ भनेर माछाहरू चुपो लाएर बस्थे। यस्तै गरेर बाछाहरू माउको दुध चुस्दै चुस्दै जाँदाखेरिमा भगवान परमात्माको मुरलीको धुन आउने बित्तिकै थुनमै मुख लगाएर उनीहरू चुपो लाएर त्यो दुधको घुँडको पनि ननिलिकन चुपो लाएर बस्थे। किनभने घुँडको निल्दा घुटुक्क आवाज आउँछ, त्यो आवाजले पनि हामीलाई बाँसुरीको धुन सुन्नको लागि अप्ठ्यारो बनाउँछ, समस्या बनाउँछ भनेर उनीहरू त्यसरी बस्थे। आँखा खोलेर हेर्नु भएको, बिउजनु भएको त आफ्नो छेउमा एउटा सेतै फुलिया बुढी, एकदम अनुहार पनि चाउरी परेको बुढीलाई देख्नुभयो। अनि दङ्ग पर्न लाग्नुभयो, होइन को चाहिँ आएर बसेर चाहिँ मेरो अगाडि यो यस्तो बुढो मान्छे भनेर त्यस प्रकारबाट विचार गर्दै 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 जाँदा उनै स्वयम्भू मनुकी माइली छोरी कर्दम जब त्यहाँबाट देवहूति महारानी रहेछन्। अब यिनले मेरो सेवा शुश्रूषा गरेर यति समयसम्म मलाई नछोडिकन यिनले दिन बिताइन् भने यिनका लागिमा पनि मैले केही गर्नुपर्छ भनेर कर्दम प्रजापतिले उनका लागिमा बताउन लाग्नुभयो। तुष्टो हमद्य तवमा नविमान दाया शुश्रूषया परमय परया च भक्त्या यो देहि नामयमति वसुरी स्वदेहो नावेक्षित समुचित क्षेपितुम मदर्थे। तुष्टो अहम अद्य, हे मानवी, हे मनुकी पुत्री, तिमीबाट म आज प्रसन्न भएँ, तिमीबाट आज म कृतकृत्य भएँ। तिमीले गरेको शुश्रूषा, तिमीले गरेको सेवा, तिम्रो म प्रतिको माया, प्रेम, सद्भाव, यो पतिव्रता धर्म, सारा सम्पूर्ण प्रकारका कुराहरू देखि म ज्यादै न प्रसन्न भएँ भनेर त्यहाँबाट कर्दम प्रजापतिले बताउन लाग्नुभयो। त्यस्तो हुन्थ्यो पहिला, दसौँ हजार वर्ष 20 वर्षसम्म चुपो लाएर श्रीमान बसे पनि आफ्नो श्रीमानको सेवा गर्नुपर्छ, आफ्नो चाहिँ अब पिताले दिएर जानुभएको हो, उहाँकै सेवा गर्ने हो, शुश्रूषा गर्ने हो, पतिव्रता धर्ममा रहनुपर्छ भनेर रहन्थे पहिला। अब अहिले त्यसको उल्टो। यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लागिमा समय चल्दै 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 जाँदा देवहूति महारानीलाई बताउन लाग्नु, ल भन अब तिमी के चाहन्छौ, के चाहिन्छ तिमीलाई? तिमीले धेरै मेरो सेवा गर्यौ, शुश्रूषा गर्यौ, चाहना तिम्रो के छ भनेर सोध्नु भएको थियो। त्यसै बेलामा देवहूति महारानीले उनै कर्दम प्रजापतिका लागिमा बताउन लागिन्। तत्रेति कृत्यमुपसे क्षयथोपदेशं एनै समेकर्षित तिथिरसे आत्मा सिद्धे तते कृतमनो भवधर्षिताया दिनस्तदिश भवनं सदृशं विचक्षो। हे भगवान परमात्मा, हे मेरो पतिदेव, अब हामीहरू दुईजनाको विवाह भइसकेपछि न कतै घुम्न जान पाइया छ, न कतै राम्रोसँग बोलचाल पनि भएको छ, राम्रोसँग बोली पनि मिसिया छैन। ल अब शास्त्रको हिसाबले के गर्नुपर्ने हो हजुरले गर्नुहोस्। यस कार्यका लागिमा उपयुक्त भवन निर्माण गरिदिनु, मलाई एउटा घर चाहिँ बनाइदिनुहोस्। यस्तो झुत्रो यो खरले छाएको घरमा कति बस्ने। यस प्रकारबाट मलाई यिनै कुराहरू गरिदिनुहोस् भनिसकेपछि कर्दम प्रजापतिले विचार गर्न लाग्नुभयो। यिनले मागे, अब यिनलाई मैले परिपूर्ण गराउँछु भनेर आफ्ना तपोबल सारा सम्पूर्ण प्रकारका कुराहरू लगाएर एउटा विमान तयार गर्नुभयो, जुन यो बलले बनिएको विमान रहेको थियो, जहाँ पनि उड्न सक्ने एउटा अचम्मको विमान तयारी गरिदिनु भयो। तयारी बनाएर विमान राख्नुभयो अनि आफ्नी पत्नी देवहूतिलाई बताउनु भयो, ल देवहूति जाऊ, यो बिन्दुसर नाम गरेको तीर्थ छ, तिमी त हेर कति वर्ष भयो ननुहाएको पनि, कपाल लट्टा परिसकेको छ, यो शरीर फोहोर भइसकेको छ, तिम्रो अनुहारमा चाउरीपना त्यही अनुसार छ, जाऊ त्यो पानीभित्र गएर नुहाइसकेपछि अनुहारको चाउरीपना पनि हट्छ, तिम्रो कपाल कालै हुन्छ, तिमी भर्खर युवतीको हुन्छौ, तिम्रा सारा सम्पूर्ण प्रकारका बुढ्यौलीपनहरू गएर जवानी अवस्थामा हुन्छौ, तिमी जाऊ आफ्नो शरीरलाई शुद्ध गरेर आऊ भनेर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि त्यही एउटा बिन्दुसर नाम गरेको सरोवरमा जब देवहूति महारानी भूतभित्र पसेकी थिइन्, डुबेकी थिइन्, उनलाई सेवा गर्न र शुश्रूषा गर्नका लागि त त्यहाँ त हजारौँ हजार देवाङ्गनाहरू बसिराखेका रहेछन्। अनि उनलाई त्यहीँ नुहाइदिने, त्यहीँ धोइदिने, त्यहीँ चाहिँ सरसफाइ गरिदिने, त्यहीँ कोरी बाटी चिरी च्याट्ट बनाएर त राम्री बनाएर अहिले त्यो सरोवरबाट बाहिर निकालिदिए। अहिले त हेर्दैमा राम्री सुन्दरी, अत्यन्त राम्री, ज्यादैमा राम्री बनेर आउन लागिन्। कति राम्री भइन् रे भनेदेखि चुल्ठो छ सर्पसरी, नेत्र तिखा भएकी, आँखी भौ धनुषसरी बहुतै खुलेकी, हिमाल पङ्क्तिसरी दाँतहरू मिलेका, अधर दुवै ओठ खुबै हिस्सी परेका, त्यति राम्री बनेर आइछ। लामा लामा कपाल, त्यसमा पनि सर्लक्क परेको सिल्की, त्यस्ता प्रकारबाट चुल्ठो छ सर्पसरी, नेत्र तिखा भएकी, आँखा पनि ज्यादैन तिखा तिखा आँखा, भनाइको मतलब मृग नयनी, हेरिसके पछाडि बाँडै हानेको जस्तो, घायलै बनाउने त्यस्तो प्रकारको नेत्रा तिखा भएकी, आँखी भौ धनुषसरी बहुतै खुलेकी, आइब्रो भन्छ नि आँखी भौ, अहिले पार्लर गएर मिलाउँछन् टक्क अलिकति घुमाउरो खालको हुन्छ नि धनुष जस्तो है। यस प्रकारबाट आँखी भौ धनुष, त्यो आँखा चाहिँ बाण मिलाएर छोड्न सकेको खण्डमा घायल बनाउन सक्ने त्यस्तो प्रकारको सुन्दरीको स्वरूप। नेत्र तिखा भएकी, आँखी भौ धनुषसरी बहुतै खुलेकी, अत्यन्त हँसिली, दन्ते लहर हिमालका पङ्क्तिसरी दन्ते लहरहरू, सेतै दाँत लरर मिलेर बसेका दाँतहरू, त्यस्ता प्रकारका दाँत, अनि अधर दुवै ओठ खुबै हिसी परेकी, ती दुवै ओठ, त्यो अधर पानपाते ओठ मुसुक्क हाँस्दाखेरिमा पनि त्यो ओठबाट गुलाबको फुलै झर्ला कि जस्तो क्या, बुरुरु भएर फुलै खसाउली जस्तै त्यति राम्री, त्यस्तो प्रकारको सुन्दरी बनेर आइछ। अनि ल विमानमा चढ भन्नुभयो, विमानमा गएर चढिन्। विमानमा चढेपछि विमान यस्तो प्रकारबाट चल्यो कि महाराज, त्यो विमानमा न फ्युल हाल्नु पर्ने, न त्यहाँ मेन्टेनेन्स केही गर्न पर्ने, न मेकानिक चाहिने, न केही चाहिने, न केही चाहिने, भित्र त के के कुराको सुविधा भनी साध्यै छैन। अब पेट बिस्तारा भित्रै, खाने बस्ने सुविधा भित्रै भयो। आफूलाई यसो स्विमिङ गर्न पर्यो, यसो आनन्द लिन पर्यो भनेदेखि पौडी खेल्ने ठाउँ त्यतै। यस्तो प्रकारबाट फेरि मनोमय विमान रहेको थियो। मलाई अब यो पहाडमा घुम्दा घुम्दा पुग्यो, अब म हिमालमा जान्छु भन्ने भने त्यो विमान सिधै हिमालतिर जान्थ्यो। हिमालमा गएर ट्याक्क गएर माथि गएर अडिन्थ्यो। अनि हिमाल हेऱ्यो, त्यो हिमालका चिसा चिसो हावाहरू प्रवाहित भइरहेका ती हावाहरू लिग्यो, आनन्द बन्यो। तत्पश्चातबाट हिमालको पनि रहर पुग्यो, अब जाउँ समुद्रमा जाउँ भनौँ, समुद्रको माथि नै पुग्ने आनन्दको साथमा मनोमय मनले जता भन्यो त्यतै त्यतै जान सक्ने त्यस्तो प्रकारको विमानमा चढ्ने, भुइँमा ओर्लनै नपर्ने, माथि मात्रै हिँडिरहन पाइने, जता जाम भन्यो त्यतै जान पाइने, कति रमाइलो। हेर्नुहोस् त, त्यही भएर श्रीमानको राम्रोसँग शुश्रूषा गर्यो, श्रीमानले भनेको मान्यो भनेदेखि यसो घुम्न जान पाइन्छ नि त। त्यस्तै विमान नभए नि आफ्नो साधनमा चढाएर भने पनि लिएर जान्छ। यसै कारणले गर्दाखेरिमा पतिव्रता हुनु पर्यो, पत्नीव्रता पनि हुनु पर्यो फेरि है। तर श्रीमतीले चाहिँ एकोहोरो हत्ते हालेको हालै मेरो श्रीमान भनेर त्यही हात समाते समाते गर्ने जता गए नि श्रीमान चाहिँ फुत्काउन मात्रै खोजेर पनि भएन। त्यस्तो गर्ने श्रीमान नि भएन। श्रीमानले पनि श्रीमतीलाई माया गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो, श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट त्यस्तो गर्दा गर्दैमा अब रमाइलो हाँसखेल गर्दा गर्दैमा, खाँदा खाँदैमा, पिउँदा पिउँदैमा, हिँड्दा हिँड्दैमा त उनीहरू आनन्द लिइरहेको बेलामा समय चल्दै जाँदा महाराज त्यहाँबाट अहिले देवहूति महारानी गर्भस्थ भइछिन्, पेटमा बच्चा आयो। अब मुटुमा ढुक ढुक हुन थाल्यो। त्यो मुटुका ती पल्सहरू अब 100 भन्दा पनि माथि पुग्यो है। 100सम्म नर्मल मान्छे के अरे 60देखि 100सम्म अब पुग्यो महाराज 120, 30, 50 पुग्न थाल्यो मुटुको धड्कन। त्यहाँबाट ढुक ढुक हुन थाल्यो। किन ढुक ढुक भयो त भन्दा अब जब बच्चा जन्मदैन तबसम्म म यिनको साथमा बस्छु, बच्चा जन्मिसके पश्चातमा यिनलाई छोडेर जान्छु भन्ने शर्त त पहिल्यै लगाएको थिए नि त उनले। अब सन्तान जन्मिने अनि मलाई छोडेर जाने, अब बर्बाद हुने भयो, अब मैले यो बालबच्चा कसरी पाल्ने, कसरी पढाउने, कसरी हुर्काउने, ल अब बर्बाद भयो भनेर ज्यादै चिन्ता गर्न लागे। चिन्तित हुँदै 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 जाँदाखेरि महाराज समय चल्दै चल्दै गएको थियो। आखिरमा गएर 9 महिना परिपूर्ण भइसके पश्चातमा त एकैचोटि देवहूतिको गर्भबाट 9वटा छोरी जन्मिए। जन्मेको जन्मै 9वटा छोरी जन्मिए। अनि त्यही बेलामा ल अब 9वटा छोरीहरू जन्मिए, जङ्गल जान भनेर ठिक पर्छ, अब के गर्ने कसो गर्ने? त्यही बेलामा कर्दम प्रजापतिलाई गएर बताउन लाग्नुभयो, श्रीमान मेरो पतिदेव एउटा कुरा अनुरोध गर्छु मैले, मलाई छोडेर नजानु होला मेरो श्रीमान, यो यी छोरीहरू मैले के गरेर पाल्ने, कसो गरेर पाल्ने, लालन पालन पोषण मैले कसरी गर्ने, यिनीहरूको विवाह कसरी गर्ने मैले, यसैले यिनीहरूको विवाह गरिदिइसकेपछि बरु हजुर जहाँ जानुहुन्छ त्यहीँ ठिक छ जानुहोस्, केही छैन, तर मलाई यो बाल बच्चाको साथमा मलाई एक्लै छोडेर कहीँ पनि नजानु होला मेरो श्रीमान भन्दै उनले दुई हात जोडेर बिन्ती गरिन्। त्यही बेलामा उहाँले के कुराको सम्झना आयो भनेदेखि पहिला भगवानले मलाई दर्शन दिँदाखेरिमा तिम्रो गर्भबाट तिमीबाट 9वटा छोरीहरू जन्मन्छन् र तत्पश्चात म कपिल देवको रूपमा म स्वयं तपाईँको छोरो बनेर जन्मनेछु भनेर भगवानले भन्नुभएको थियो। त्यो कुरा ठ्याक्कै स्मरण आइहाल्यो उहाँलाई। अनि भन्नुभयो, नात्यौ प्यारी, आत्तिन पर्दैन तिमी भनेर बताउन लाग्नुभयो। अनि 9वटा छोरीहरूलाई उनै ब्रह्माजीबाट जुन जन्मिएका पुत्रहरू रहेका थिए शरीरबाट, तिनीहरूमध्येमा 10वटा पुत्रहरू जन्मिएका थिए। 10 जना मध्येमा नारदले विवाह गरेनन्, अरू 9वटा छोराहरूलाई 9वटी छोरी विवाह गरेर दिए। अत्रि, पुलस्त्य, क्रतु, दक्ष आदि नाम गरेका सारा सम्पूर्ण प्रकारबाट सारालाई विवाह गरेर दिए। अनि समय चल्दै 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 जाँदाखेरिमा फेरि देवहूति महारानी त गर्भवती हुनुभएछ। आखिरमा गएर अब गर्भवती भइसकेपछि साक्षात रूपमा भगवान परमात्मा आउनु भएको छ भन्ने कुराहरू थाहा पाइसकेपछि सारा सम्पूर्ण मिलेर भगवान परमात्माको स्तुति गर्नका लागि सारा सम्पूर्ण देवताहरू मिलेर अहिले आउन लाग्नुभयो। अनि देवहूति महारानीको गर्भमा रहेको बच्चालाई साराले स्तुति गर्नुभयो। आखिरमा गएर समय चल्दै जाँदा अहिले देवहूति महारानीको गर्भबाट कपिलदेव भगवान परमात्मा प्रादुर्भाव हुनुभयो। जय बोलो कपिलदेव अवतार भगवानको। यसरी कपिलदेव भगवान परमात्मा प्रादुर्भाव भइसकेपछि त्यहाँबाट आफ्नो पितालाई नजिकै अलि छेउमा गएर कर्दम प्रजापतिसँग केही सरसल्लाह गर्नुभयो।
केही संवाद भयो। अनि कर्दम प्रजापति पनि त्यहाँबाट भगवानको दर्शन गरेर आफ्नो पुत्रको रूपमा भगवान परमात्मालाई देख्नु भएर उनैको दर्शन गरेर कर्दम प्रजापति पनि हरिभजन गर्नका लागि त्यहाँबाट अहिले जङ्गलतर्फ जानुभयो। यिनै कुराहरू हुन लाग्यो। समय चल्दै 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 जाँदा देवहूति महारानीले पनि विचार गर्न लाग्नुभयो, मैले त धेरै समय अनावश्यक यो सांसारिक चिजहरू भोग गर्दा गर्दै बिताएँ, अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर आफ्नो पुत्रसँग गएर नजिकमा गएर सोध्न लाग्नुभयो, बाबु भोग विलास गरेर म कहिल्यै पनि शान्त भइन, यो सांसारिक चिजहरूबाट म कहिल्यै पनि तृप्त भइन। अहिले एकछिन त पुगेको जस्तो हुन्छ, एकछिनपछि फेरि प्यास लाग्छ, फेरि भोक लाग्छ, फेरि खानेकुरा खान मन लाग्छ, फेरि त्यही ठाउँ फेरि जान मन लाग्छ। यस कारणले गर्दाखेरि यो सांसारिक चिजहरूबाट म मुक्त हुन सकिनँ बाबु। मेरो श्रीमान त्यस्तो चाहिँ धर्मात्मा, त्यस्तो तपस्वी, त्यस्तो योगी, त्यस्तो श्रीमान भेट्टाउँदा पनि मैले घर मागेँ, बस्नको लागि ठाउँ मागेँ, उनीसँग मनोरञ्जन गर्नको लागि, आनन्द लिनको लागिमा मैले केही कुराहरू मागेँ, तर मैले मोक्षको बाटो उनीसँग मैले मागिनँ भने मलाई धिक्कार छ। त्यसै कारणले बाबु अब के गरेर चाहिँ भक्ति कसो गरेर हुन्छ सम्पूर्ण प्रकारका कुराहरू बताउनु भन्दै अहिले देवहूति महारानीले बताउन लाग्नुभयो, भोग विलास गरेर शान्त हुन्न कहिले, भोग विलास गरेर शान्त हुन्न कहिले, भक्ति कसो गरी हुन्छ बताउ कपिल पहिले।